कति भयो पट्यो कान्छीले छैन के मान्छेलाई पट्याउन लुगा पट्याउनु जस्तो सजिलो छ र? मान्छे हो, लुगा होइन नि पट्याउनलाई।
म त हेरेर पठाइदिन्छु केटीहरूलाई पठाउनु पऱ्यो भने त, तर नचाहेको मात्रै हो। कुरा गर्नै पर्दैन, एक नजर लागेपछि काफी। हामी त बोल्नै पर्दैन केटीहरूलाई त। म त डिसरेस्पेक्ट चाहिँ गरेको होइन, तर कस्तो केटीलाई भन्ने कुरा हो। हाम्रो मनको कुरा बुझ्ने, हाम्रो आँखाको इसारा बुझ्नेहरूलाई पठाउँछु भने नि फेरि सबै त कहाँ एउटै हुन्छ, छोरी मान्छे हुँदैन नि।
साँच्चै तपाईँले नबोल्नु भनेर फेक आइडीबाट मेसेज आएको हो?
आशो हौ आशो।
अनि नबोल्नु नि त, मेरो बारेमा कति नराम्रो नराम्रो पनि भनेको होला, तपाईँले नभनेको मात्रै।
म यस्तो हो नि, म कसैको त्यो ब्याकग्राउन्ड हेरेर म जज गर्दिनँ नि।
नबोल्नु।
सो मलाई कसैले नराम्रो भन्यो भने म त्यो कुराहरूलाई कहिले पनि म त्यस्तो म जाँदिनँ नि, मलाई त्यो कुराहरू फरक पर्दैन। सो त्यो मान्छेले जे पनि भन्छ, जस्तो हिजो कमेन्टमा मैले के भनेको थिएँ भने, अब तिम्रो मेरो रिलेसन त केही छैन नि त होइन, हाम्रो पास्टमा थियो, हाम्रो रिलेसन थियो, हाम्रो ब्रेकअप भयो, या सक्यो, 5 इयर्स भयो, 5 इयर्स not a joke है, एकदम धेरै समय हो। अनि अब अहिले हामी भेट भएको छ, हामी कुरा गर्नलाई भेट भएको छ, तिम्रो पर्सनल लाइफ छ, मेरो पर्सनल लाइफ छ। तर मैले हिजो के भने भने, अब मैले मजाक मजाकमै मैले भने हो, रोहनी रोहनी रोहनी, अब हुन्छ नि कतातिर भ्याउने कतातिर नभ्याउने, रोहनी पनि छ एकतिर डन पनि छ भनेर भन्यो नि त। तर तिम्रो मान्छे कमेन्ट के आएछ भने, पछि मलाई भनिरहेको थियो मेरो भाइले, तिमी लाइभ बसिरहेको हुन्छ, मेरो मान्छेहरू पनि तिम्रो लाइभ हेरिरहेको हुन्छ क्या, तिम्रो लाइभ इन भइन्जेलसम्म तिमी के गर्छौ भनेर। सो
कस्तो को भाइले?
हाम्रो छ नि, हाम्रो चाहिँ के मान्छे हुँदैन हाम्रो चाहिँ, तिमीले के सोचेको, तिमी लाइभ बस्छौ, म काममा गएँ भने तिमी के के गर्छौ सबै हामीलाई थाहा हुन्छ।
भन्नु न।
अनि त्यसपछि भनिरहेको थियो डन त उहाँ त रिसाइराख्नु भएको थियो, अलिक मन दुखिराख्नु भएको थियो नि, लाइभ पनि इन गर्नुभयो तपाईँ गएपछि। अनि खासमा चाहिँ त्यहाँ च्याटमा के भएछ भने, सनिमले भनेको, सनिमको पछि डन तिमी लाइभ गरे भन्ने कमेन्ट आएर त्यहाँनिर धेरैले त्यही गर्यो अरे। अनि गरेपछि तिमीले त्यो कमेन्ट पढ्यो अरे। हो, तिमी चाहिँ त्यस्तो नेगेटिभ कमेन्ट पढेर तिमीले मन दुखाउने हो त? मैले तिमीलाई कहिले भने तिमी मेरो पछि लाग्यो भनेर? अनि म चाहिँ तिम्रो पछि लागेको छैन नि त। हामी त लाइक ऱ्यान्डम तिम्रो मेरो पहिला कुरा जोडेर बोले हो नि त।
कति हावा बोलेको हो के?
तिम्रो कमेन्ट च्याटमा चाहिँ लाइक हाम्रो च्याटले चाहिँ के भनिरहेको छ भने, सनिमले चाहिँ यस्तो भनिरहेको थियो, सनिमको पछि तिमी लाग्यो अरे भन्ने कुरा गरेछ तिम्रो कमेन्टमा।
तपाईँ हावा बोल्नुहुन्छ।
अनि त्यो कमेन्ट लिएर चाहिँ तिमी स्याड भयो अरे। अनि स्याड भएको कारणले गर्दा सो तिमीले त्यो कमेन्ट हेरेर स्याड भएको नि त। मैले त मुखबाट भनेको छैन नि तिमीलाई, मैले तिमी मेरो पछि लाग्यो, म तिम्रो पछि लाग्यो भनेर। आज हामी ऱ्यान्डम कुरा भयो त राजन होइन, त्यो हो क्या, त्यसरी बुझ्नुपर्छ। कमेन्टमा जे पनि भन्छ, यहाँ 1100-1200 जना हुनुहुन्छ, 1200 जनामा 1000 जना जति हाम्रो सपोर्ट हुन्छ होला, ल ठिक छ, 200 जना त लाइक नेगेटिभ कमेन्ट गर्ने गर्ने हुनुहुन्छ नि त। सबै मान्छे त्यो कमेन्ट हेरेर जज गर्ने कुरा हुँदैन नि त, बुझेन?
अब होला नि, अब मलाई नराम्रो भन्ने, नबोल त्योसँग यस्तो उस्तो भन्नेहरू पनि होला।
यस्तो
नबोल्नु न त, म तपाईँको इच्छा, बोले पनि नबोले पनि अब।
फेक एकाउन्टबाट आएर भने हो क्या मलाई, त्यो मान्छेको आइडी छैन कि फेक एकाउन्ट छ, के गर्ने त त्यसो भन्दा? अनि म अब त्यो मान्छेहरूले नबोल भन्दाखेरि म नबोल्नु त तिमीसँग, त्यो होइन नि त।
अब फेक एकाउन्ट भए पनि अब तपाईँलाई माया गर्ने भ्युर्स होला नि त।
गीत बजाऊ हो, गीत बजाइ भएन क्या, मसँग टाइम धेरै छैन, 20 मिनट छ टाइम, अब छिटो गीत बजाऊ। यस्तो मेन चाहिँ भनेको डन होइन, लाइक तिम्रो अब पर्सनल लाइफमा के बितिरहेको छ, मान्छेले जे पनि भन्छ स्ट्रङ हुनुपर्छ। मैले तिमीलाई स्टार्टिङदेखि भनेको छ मैले होइन, स्ट्रङ हुनुपर्छ। तिमी इन्टरटेन गराउँछौ अनि हेल्प पनि गर्छौ, लाइक कति धेरै मान्छेले हेल्प पनि गरेको छौ होइन, तिम्रो सपोर्ट गर्ने दाईहरू पनि हुनुहुन्छ, या म रेस्पेक्ट गर्छु त्यो दाईहरूलाई पनि होइन। अनि तिमी अरू लाइभ होस्टर भन्दा तिमी अलिकति फरक टाइपको छौ होइन, राम्री पनि छौ, बुझ्ने छौ, दुःख सुख बुझेको छौ। अब यस्तै मान्छेहरूलाई खुट्टा तान्ने मान्छे बढी हुन्छ क्या, नराम्रो गर्ने मान्छे बढी हुन्छ, त्यो कुरातिर राख्नु हुँदैन क्या, स्ट्रङ हुनुपर्छ क्या आफूलाई आफूलाई हुन्छ नि, दिमागमा कुरा खेल्नु हुँदैन। आफ्नो तिम्रो पर्सनल लाइफमा पनि कति कुराहरू बित्या होला, तिम्रो जस्तो फ्यामिलीमा ड्याड मम ब्ला ब्ला ब्ला, त्यस्तो कुराहरूलाई अब जे भयो सक्यो क्या, त्यो कुरालाई लिएर अब आउने प्रेजेन्टमा फ्युचरमा त्यो कुराले असर गर्छ क्या। अब त्यो कुरालाई चाहिँ पास्टमा जे भयो पास्टमै छोडेर जानुपर्छ क्या। अब आउने प्रेजेन्ट र फ्युचरको लागि चाहिँ प्रेजेन्टमा चाहिँ एकदम पोजिटिभ कुराहरूलाई मात्रै दिमागमा लाउने, ओभर थिङ्किङ नगर्ने, नराम्रो कुराहरू दिमागमा नलाने, स्ट्रङ बनाउने क्या आफूलाई।
तिमी यति ट्यालेन्ट छौ, यति राम्रो छौ, अनि तिमीलाई सपोर्ट गर्ने कति धेरै माया गर्ने मान्छे हुनुहुन्छ, तिमी स्याड भयो भने मैले तिमीलाई स्टार्टिङदेखि भनेको छु क्या, कहिले पनि आफ्नो दुःखहरू अरूलाई सेयर गर्नु हुँदैन क्या, आफूसँग राख्नुपर्छ।
अब
मान्छेले सेयर गर्यो भने त्यो कुरा सेयर गरे पनि त केही फरक पर्दैन क्या। कतिपय कुराहरू आफूसँग राख्नुपर्छ, कतिपय कुराहरू मनमै दिमागमै राखेको राम्रो। त्यही भएर पब्लिकमा भन्नु नराम्रो होइन क्या। तिमीलाई मैले स्टार्टिङदेखि यो सब बताएर हुन्छ। अनि यस्तो कुरा सानोतिनो कुराहरू अब यस्तो हुन्छ, सोसियल मिडियामा आइसकेपछि लाइक अब तिमी लाइभ होस्ट भइसकेपछि तिमीले राम्रो नराम्रो कुरा पचाउन सक्नु पर्यो क्या। राम्रो कुरा मात्रै राम्रो देख्नु, नराम्रो कुरा भन्नु बित्तिकै अनि तिमीले मन दुखाउने त्यो भएन, राम्रो हुँदैन क्या। नराम्रो कुरालाई इग्नोर हानिदिने हो क्या, नेगेटिभ कुराहरूलाई इग्नोर गरिदिने हो। लाइफ लामो छ, लाइफ दुई दिनको होइन क्या, अझै अझै धेरै लामो छ। बल्ल तिमी 21 वर्ष पुग्दैछौ, 21 वर्ष भनेको कति नै हो र? भर्खर हो जस्ती भर्खर छ, आधा जीव के को अझै 25% पनि तिम्रो लाइफ बितेछ, अझै 75% लाइफ छ क्या, 75%। सो त्यही भएर लाइफ अझै धेरै लामो छ क्या। अनि यही उमेरमा सानो कुराहरूले दिमागमा खेलाएर आफूलाई स्याड गराउने होइन क्या। सबैको मान्छेको पास हुन्छ, सबैको मनमा चोट हुन्छ, सबैको दिमागमा नराम्रो कुरा आउँछ, तर नराम्रो कुरै मात्रै राख्यो भने त लाइफ नराम्रै भइरहन्छ क्या। नराम्रो कुरालाई फ्यालेर फिल्टर गर्नु पर्यो क्या, फिल्टर गर्नु पर्यो, नराम्रो कुरालाई हटाउनु पर्यो क्या, राम्रो कुराहरू छिराउनु पर्यो। अब आफ्नो लाइफमा जे जस्तो भए पनि आफूलाई आफ्नो लाइफमा अब यस्तो हुन्छ, लागिसकेको चोट अब बिग्न त अब बिर्सन त गाह्रो हुन्छ, तर कतिपय कुराहरू फिल्टर गरेर आफ्नो मनमा लागे पनि तर अझै लाइफ लामो छ नि त, अझ धेरै धेरै बाँच्नु छ, धेरै गर्नु छ, प्रगति गर्नु छ। अब आउने लाइफमा चाहिँ त्यो पुरानो दिनहरूलाई बिर्सेर अब राम्रो कुराको स्टार्ट गर्नुपर्छ क्या। त्यो भएर दिमागमा नराम्रो कुराहरू खेलाउन छोडिदियो आजबाट। र मैले तिमीलाई एभ्री डे भनिरहेको छु, मैले तिमी 6 आवरभन्दा बढी सुत, तिमी जब बढी कम सुत्छौ, कम सुतेपछि तिम्रो दिमागमा नाना थरी कुरा खेल्छ, किनभने तिम्रो हेल्थको लागि चाहिँ राति सुत्न निन्द्रा पुग्नु इम्पोर्टेन्ट छ। तिमी 2 आवर्स सुत्छौ, 2 आवर्स सुतेपछि तिमी कति घन्टा बस्छौ? अनि 2 आवर्स सुतेर हुन्छ तिम्रो म्याक्सिमम् तिम्रो
म हिजो लाइभ इन गर्दाखेरि त 11 नै बजेको थिएन ल।
अनि ओए यो बच्चापन नदेखाउ मेरो अगाडि म। अनि तिमी भन्छौ अस्ति हातमा ब्लड तान्दा ब्लड आएन अरे, अनि तिमी सुत्दै सुत्दैन कसरी ब्लड आउँछ त? अनि खानेकुरा खानु पर्यो, बाहिर मात्रै राम्री भएर कुरा सुरा लाएर चिटिक्क परेर पुरै हुन्छ नि, पुरै त्यो हुन्छ नि पुतली भएर आएर हुँदैन क्या, भित्र पनि राम्रो हुनु पर्यो क्या, हेल्दी पनि हुनु पर्यो, हेल्थको पनि केयर गर्नु पर्यो, बाहिर मात्रै राम्रो भएर हुँदैन। स्ट्यान्ड
तपाईँले गरिदिनु न।
के गरिदिनु पर्यो? मैले खाइदिनँ अब। अनि यस्तो बच्चापन छ गाइज है, अनि कसरी सम्झाउने मान्छेलाई?
म बच्चै छु।
हो हो ओ यही बच्चै बेला हो आफ्नो हेल्थको केयर गर्ने भनेको। त्यही भएर केयर गर्नुपर्छ, हेल्दी हुनु पर्यो क्या, हेल्दी हुनु पर्यो। अनि त्यही भएर मेन भनेको तिमी 6 आवरभन्दा बढी सुत्यो भने तिम्रो हरेक तिम्रो समस्याहरू आफै समाधान हुन्छ। तर पहिला तिमी निन्द्रा पुऱ्याउ, फर्स्ट प्रायोरिटी तिमीले आफ्नो हेल्थलाई देऊ क्या, अरू कुरा बिस्तारै हुँदै गर्छ। तिमी नै ठिक भयो भने तिम्रो हरेक कुरा ठिक हुन्छ। तिमी नै ठिक भएन र तिमी नै कमजोरी भयो भने तिम्रो केही पनि ड्रिम पुरा हुँदैन। तिम्रो ड्रिम पुरा गर्नको लागि तिमी हेल्दी हुनु पर्यो। फर्स्टमा तिम्रो ज्यान हो, अरूले आएर तिम्रो काम गर्दैन, तिमीले आफै गर्नुपर्छ। अरूले तिमीलाई खाना बनाइदिँदैन, तिमीले आफै बनाएर खानुपर्छ। त्यो खाना बनाउन खानको लागि तिमी हेल्दी हुनु पर्यो। फर्स्ट प्रायोरिटी तिमी आफूले आफूलाई देऊ, बुझ्यो? You stand, you stand, you understand।
भनेपछि तपाईँलाई
हामीले चाहिँ यहाँनिर चाइनिजहरू काम गर्छ क्या, यु अन्डरस्ट्यान्डलाई चाहिँ you stand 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 भन्छ केटाहरूले। स्ट्यान्ड, you stand
भनेपछि तपाईँलाई के भन्छ भनौँ न, त्यस्तै मलाई मन नपराउने मान्छेहरू होला नि, त्यस्तो मान्छेहरूले नि तपाईँले मेसेज गर्न आयो म त।
के? मलाई 2021मा थाहा छ, लाइक कोही कोही मान्छेले हुन्छ नि कसैको फोटो एडिट गरेर प्रेग्नेन्ट भयो भन्दा सनिमले मलाई लिभिङ टुगेदरमा राखेर उसले मलाई प्रेग्नेन्ट गरेर उसले मलाई छोड्यो भन्ने मान्छे नै आएको थियो कि मेरो लागि एक कुनै समयमा मलाई पनि फेक एकाउन्ट बनाएर मान्छेले आउँछ क्या। अब त्यो म फोटोको आधारमा मैले त्यो केटीलाई कसरी मैले त्यस्तो समय पनि गरेको छु क्या मैले कुनै टाइममा, बुझेन? मैले 2020बाट 22 2 years TikTok use गरेँ हो। त्यसपछि मैले टिकटक थाकेर मैले छोडेर म अनि आफ्नो करियर लाइक अब मैले कमाउनु पर्छ, मेरो लाइफमा के गर्नुपर्छ भनेर म टिकटक सोसियल मिडिया छोड्या हो क्या। Almost 3 2 month भयो म लाइभ आएको। त्यस्तो त्यस्तो मान्छे नै हुन्छ क्या मान्छेहरूले। अनि म लाइभ बसेर चाहिँ गेस्ट रुममा आएर त्यो केटी रोइरहेको थियो क्या। अब त्यो केटीलाई म चिन्दैन फेरि। मान्छेलाई खुट्टा तान्नको लागि, नराम्रो गर्नको लागि जे पनि गर्छ क्या मान्छेहरूले। नेपाली हो क्या, नेपाली चान्स पायो भने गर्छ, बुझेन? त्यही भएर लाइफमा उतार चढावहरू आउँछ क्या, त्यो कुराहरूलाई इग्नोर गर्नु पर्यो क्या, बुझेन? 21 भनेको त यार बच्चा होइन त, छोरी मान्छे चाँडै चाँडै हुन्छ नि, म्याच्योर हुन्छ त यार। बरु छोरा मान्छे बरु 22 वर्षसम्म पनि ए मलाई पैसा दियो भन्दै घरमा भन्दै गर्छ बाउ आमालाई। तर छोरी मान्छे त हुन्छ नि 17-18 वर्ष पुग्दैखेरि के गर्नुपर्छ, के लाउनुपर्छ, के खानुपर्छ, कता जानुपर्छ सबै थाहा हुन्छ त। पछाडि को होला अरे? पछाडि वासरुमको साइडमा बसेको छु क्या म, वासरुममा जाने मान्छे होला सायद। तिमीलाई म यो सम्झाएर यस्तो हो, मैले चाहिँ अब तिमीलाई
तपाईँलाई नि भनौँ न एक दुईजना अलिक धेरैजनाले नै योसँग जोइन गरेर नबोल, लाइभमा नबस भन्यो भने तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न?
अनि मलाई के त्यसले के फरक पर्छ र? अनि मैले के बिगारेको छ, मैले के गरेको छ र? म लाइभमा आएर इन्जोय गर्छु, म जान्छु। मैले के गरेको छु लाइभमा आएर?
नै मसँग चाहिँ जोइन नहु भन्यो भने के?
मलाई रियल एकाउन्टबाट भन्ने मान्छे आयो भने पनि म भनिदिन्छु मजाले, म बस्छु त। फेकबाट भने रियल एकाउन्टबाट आएर नबस भन्यो भने म बस्छु। किन बुझेन? मलाई रियल एकाउन्टबाट आएर मान्छेले भन्यो भने पनि म बस्छु। मैले लाइभमा बसेर चाहिँ मैले के गरेको छ? मैले कसैलाई डिसरेस्पेक्ट गरेको छ? कसैलाई मैले मुख छोडेको छ? कसैलाई मैले के नराम्रो भनेको छ र? मैले कसैको फिलिङसँग खेलेको छ र? मैले कसैलाई माया गर्छु तिमीलाई म बिहे नै गर्छु भनेको छ र? मैले भनेको छैन नि, छैन नि। अनि म चाहिँ किन डराउने नि? मलाई के फरक पर्दैन। यदि कोही मान्छे आएर ल तिम्रो फ्यामिली ड्याड मम्मी आएर भन्यो भने पनि म मजाले एक्सप्लेन गरिदिन्छु तिम्रो फ्यामिलीलाई। म मजाले नै कन्फिडेन्टको साथ म भनिदिन्छु, बोल्न सक्छु नि त म, भएन? मैले मजाले जसले मलाई त्यस्तो कमेन्ट गर्छ म मजाले एक्सप्लेन गरेँ, भएन? पुगेन र? म रियल एकाउन्टबाट बोलिरहेको छु यार, रियल एकाउन्टबाट, म फेकबाट बोलेको छैन क्या। रियल एकाउन्ट सनिम लिम्बू बोलिरहेको छु म, मजाको होइन नि यार। त्यसो भनेर को आउँदैछ नबोलाउ।
अब मेरो त्यो योभन्दा कति एक महिना हुन लाग्यो होला सायद होइन। अनि त्यस पछाडि मेरो पहिला चाहिँ त्यो मान्छेले चाहिँ अब मलाई के अरे कस्तो हल्ला आइरहेको थियो ब्याकग्राउन्डमा
यस्तो यस्तो भयो, छोड्यो छोड्यो।
नै कि अनि
प्राइभेट कुरा सबै कुरा यहाँ सेयर गर्नुपर्छ भन्ने छैन या, सक्यो। त्यस्तो कुरा गर्नु मैले भनिरहेको छु सोसियल मिडियामा आएर के बोल्नुपर्छ के बोल्नुपर्छ भनेर हरेक कुरा पनि प्राइभेसी भन्ने कुरा हुन्छ। सबै कुरा आन्ध्रबाट खोदाल्नुपर्छ भन्ने छैन, लिमिट क्रस गर्ने होइन। कतिपय कुराहरू प्राइभेटै राखेर राम्रो, सबै कुरा भन्नु पर्दैन लाइभमा आएर, सक्यो त। त्यस्तो कुरा गर्नु हुँदैन लाइभमा।
प्राइभेटै राखेर मनको कुरा चाहिँ कसलाई भन्नु?
त्यो के कुरा हो खासमा भन न त ल। ओके सुन ल, ओके के भयो? भयो भयो भयो, छोडिदियो, पछि मलाई म्यासेज गर, म्यासेज गरेर छोडिदियो, पछि म्यासेज गर, म्यासेजमा यति लामो म्यासेजबाट भन म हेर्छु।
योभन्दा एक महिना
ओके म्यासेज गर या ओके। अनि त्यसको बारे डिस्कस भोलि गरौँला, भयो अहिले कुरा छोडिदियो। हाँस न हाँस। अब म एकछिन जान्छु, 10 मिनटपछि आउँदाखेरि तिम्रो फेसमा ब्याकग्राउन्डमा म्युजिकसँग त्यहाँ उज्यालो हुनु पऱ्यो। आउँछु म 10 मिनटपछि। ओके
कहाँ जानुभएको र?
म एकछिन त्यहाँ कुरा गर्न गएको थिएँ बाहिरतिर। खै त सङ खै, हाँसेको खै, के हो यस्तो? भएन है, यो त भएन। गीत बजाउ त, गीत बजाउ। के भयो तिमीलाई? किन स्याड छौ? किन स्याड देखेको?
के भयो, किन स्याड भएको तिमी?
मेरो कुरा त तपाईँहरूसँग गऱ्यो भने त कहिले सकिँदैन, यति धेरै लामो छ।
माखा आयो क्या, माखा आयो।
हँ? सरले मेसेज गर्नुभएको थियो कि मेरो एउटा डकुमेन्ट चाहिएको थियो मलाई, त्यही पठाउनु।
अरे होइन, मेरो एभ्रिडे के लाइक मेरो कपडामा केटीको कपाल आउँछ क्या, कहाँबाट आउँछ केटीको कपाल? केटीको कपाल आउँछ यार, यति लामो आउँछ क्या, के भएको? हिजो पनि आएको थियो, आज पनि आएको छ क्या। मेरै रहेछ यार, मेरो कपाल सुनेर थाहा पाउँछ नि, मेरो हो यो कपाल, केटीको होइन, मेरै हो, 100% मेरो हो, या मेरै हो। किन यो लामो छैन नि त, यतिको मात्रै छ क्या, यतिको त मेरै हो नि त, यतिको त। एउटा गीत बजाउँ न डन, अनि म सुनेर जान्छु क्या, म काम जाने बेला भयो क्या।
अँ,
ल लाइभ इन गरेर सुत्नु जाऊ नत्र किन बस्छ लाइभ? अनि कति मायाले हस् भने फेरि होइन म नि बाला कौन नि खाने बिग्रो खाने खाने। तिम्रो गीत बज नबजा आज भाइ पनि आएर यार डन। अरे तिमी हाँसेको एकछिन लाइभ बसेको भए पनि अबको म 4 घन्टा काम गर्दा पनि क्या मस्त आउँछ नि त। अब यहाँ तिमी स्याड भयो, अब हामी पनि स्याड भयो क्या। अब हुन्छ नि, काम गर्ने इनर्जी नै हराइसक्यो क्या मेरो दिमागबाट। यत्तिकै काम जान यस्तो जान्छ होला क्या, अलिक तिमी हाँस्यो भने पो वाह जानु मिल्थ्यो त। तिमी त अरे हजुर अँ भने क्या आज स्याड छ क्या डन। रुँदैछिन् 10 मिनट भनेर 20 मिनट लगाइदिने अरे। होइन बाटोमा अलिअलि जाम पऱ्यो नि त, सो त्यही भएर हो। म प्लेनमा होइन नि त, म गाडीमा हो कि। कलङ्कीतिर जाम भयो क्या अलिअलि। दाइ अरे, मलाई दाइ नभन है, दाइ नभन। तिमी आजदेखि मेरो बहिनी पनि होइन। अघिसम्म बहिनीसम्म थियो, अब त अब मलाई बहिनी पनि भन, मलाई ऊ लागिसक्यो। ठिक छ
के गर्छु नि?
डन, म अब लाइभ इन गर्छु। अब एकछिन म भ्युवरसँग बोल्छु 2 मिनट, अनि 22मा इन गर्छु, अनि म काम जान्छु। ल ल म जान्छु। किन स्याड भयो कि तिमी?
छैन।
ल आफ्नो केयर गर है, म जान्छु। Take care, stay safe. 21 भइसक्यो, म जान्छु ल, टेक केयर, बाई बाई। गएको है ल, मेरो लेट भइसक्यो, म काम जानुपर्छ हौ। आफ्नो केयर गर, आफ्नो केयर गर है। यो गेम भ्याएर जान्छु म। गएको ल, बाई, टेक केयर।